कोसिस गरेको थिएँ। जे होस् बसन्त सरले मलाई सजिलो बनाइदिनु भयो। उहाँले मलाई सम्झाइरहनुहुन्थ्यो, हात चल्दा मेरो खुट्टा चल्दैन, खुट्टा चल्दा हात चल्दैन, मुख त कति बेला हो कति बेला टाइमिङ थाहा हुँदैन थियो। झन्डै 1-1.5 वर्ष अगाडि हामी कुरा भएको थियो। अनि छ भन्दा त सर म नाच्नु सक्दिनँ भनेको थिएँ।
पहिल्यै सर्ट ननाच्ने।
अनि गाह्रो हुन्थ्यो। तर मैले अस्ति महसुस गर्दै गएँ, खास खास त्यो गीत चाहिँ त्यो हाम्रो भौगोलिक कारण हुन्छ नि, अलिक जमिनहरू नमिलेर रहेछ कि टेढो रहेछ। यो ठाउँ पनि बहुत
यहाँ कस्तो ठेस लागिरहेछ, यहाँ गाह्रो भइरहेछ।
टेढो ठाउँ खोज्दै अलिक सम्म सम्ममा ठाउँमा अलिक नाचेर अलिअलि पारा ल्यायो होला जानुभयो।
सपनाहरू साँचेर स्वप्निल संसारमा रमाउन सिक्दै थिएँ। मायाको आठौँ रंगमा रङ्गिएर तिमीसँगै लामो यात्रा गर्ने चाह थियो। तिमीले छोटो यात्रामै विश्राम लियो। म एक्लो परे। मलाई थाहा छ अदृश्य तिम्रा आँखाहरूले मलाई हेरिरहेका छन्। म तिम्रै कला यात्रामा हिँडेका पैतालाका डोबहरू पछ्याउँदै हिँडिरहेकी छु। तिम्रो आशीर्वादले सबको माया र साथ पाएकी छु। फेरि नयाँ जीवन पाएकी छु। तिमीलाई सम्झन मसँग शब्दहरू नै छैनन्। हुन त टाढा भए पो सम्झना आउँथ्यो होला। तिमी त हर पल मसँगै छौ। मैले फेर्ने हर सास अनि ढुकढुकीमा तिमीलाई नै अनुभूत गरिरहन्छु।
अब सिनेमाको गहराईमा एकछिन पस्नु अगाडि मैले टोपी फुकालेको छु है, कपाल अझ बाँकी छ भनेर देखाउनुको लागि हो। यो कान्छी चलचित्रसँग जोडिएको मेरो एउटा दुखद र सुखद अनुभवबारे यहाँहरूसँग सेयर गर्न चाहन्छु। त्यो गर्नुपर्ने कुरो हो। त्यो के भन्नु होला भनेदेखि धेरै वर्ष अगाडि, कति वर्ष अगाडि होला डाइरेक्टर साहब? हो, ल त्यति नै वर्ष अगाडि यो कान्छी भन्ने चलचित्र बन्न लाग्यो र शर्मिलाजी, त्यही त अब मैले त त्यो यो सिनेमा बनाएर धेरै वर्ष भयो नि, शर्मिलाजी नै शर्मिलाजीको छोरी जस्तो हुनुहुन्थ्यो, बडा सुन्दर नायिका। म चाहन्थेँ कि उहाँको डेब्यू मेरो सिनेमाबाट होस्। उहाँ वासुदेवको पनि नायिका हो, तर कान्छी पहिला हुन गयो। हावेभर एकजना विख्यात डाइरेक्टर हुनुहुन्छ बीएस थापा, उहाँले माइतीघर पनि निर्देशन गर्नुभएको छ। उहाँ सुनिल दत्तजीसँग लामो समय व्यतीत गर्नुभएको छ उहाँले बम्बईको अजन्ता आर्ट्समा। बाई एन्ड लार्ज उहाँ लिगल प्रोफेसनको हुनुहुन्छ र चाहिँ कोर्टको सिनहरू लेख्नमा साह्रै विख्यात व्यक्ति उहाँ बम्बईमा। भनेपछि कोर्ट सिनको स्क्रिप्टिङ विशेष गरेर थापाजीले लेख्ने गर्नुहुन्थ्यो भन्ने सुनिएको थियो। पछि त्यसलाई अनुभव गर्ने मौका पनि प्राप्त भयो। एनिवे, त्यति बेला यहाँहरूलाई जानकारी भएकै कुरा हो, धेरै वर्षपछि थोरै सिनेमाहरू बन्थे। हामी भर्खरै चलचित्र क्षेत्रमा सङ्घर्षरत थियौँ। त्यसपछि त्यसका निर्माण नियन्त्रक अहिले पनि हुनुहुन्छ गेहेन्द्र धिमाल, उहाँले हामी सबैलाई एक दिन भेला गर्नुभयो र चाहिँ त्यसको कास्टिङको लागि डाइरेक्टरसँग भेटाउनु भयो। म पनि एउटा भूमिकाको लागि छानिएँ र मलाई एउटा सेतो रङको थ्री पिस सुट पनि सिलाइदिनु भयो उहाँहरूले, प्यान्ट कोट इस्टकोट।
माने बाउ र आमा बाहेक अरू कसैले लुगा सिलाइदिया देखेर हामी असाध्यै खुसी हुन्थ्यौँ। त्यति बेला आउँदैन थियो नि लुगा, जमाना अहिलेको जस्तो थिएन। त्यो सुटिङमा जानुभन्दा अगाडि धेरैपल्ट लाए पनि मैले त्यो सुट, घरिघरि त्यो सुट लाएको छ, ऐना अगाडि गएको छ हेरेको छ, घरिघरि त्यो सुट लाएको छ, ऐना अगाडि गएको छ हेरेको छ। अब शिवजीसँग त्यस्तै चाहिँ एउटा इम्प्रेसन थियो, यो वाज अ हिरो, सामान्य चिनजान पनि भइसकेको थियो। उहाँहरूसँगको माहौलमा खेल्न पाउने भनेपछि विशेष किसिमले उत्साहित थियौँ र अन्ततोगत्वा त्यो दिन आयो जुन दिन हाम्रो सुटिङ हुनेवाला थियो। त्यो तत्कालीन ब्लू स्टार होटेलमा थियो। सुटिङका लागि धिमालजीले बिहान 8:30 बजीतिर बोलाउनु भयो। शिवजीलाई पनि सायद सम्झना छ होला। हामी गयौँ, म त त्यही सेतो सुटै लाएर गएँ। त्यसपछि मेकअप गरेँ र आफ्नो सिनको लागि पर्खेँ। पर्खिँदा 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 रातको 12:30 बज्यो, सुटिङ भएन। 1 बज्न 15 मिनट बाँकी भएपछि म सेतै सुट लगाएर त्यहाँबाट सुरु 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 घर गएँ। घर गएर 4 पेग ह्विस्की खाएर सुतेँ। त्यसपछि 1:30 बजेतिर गेन्द्र धिमालजीले फोन गर्नुभयो, साजी तपाईँको सिन आउन लाग्यो, खेल्न आउने होइन भनेर भन्नुभयो। मैले चाहिँ अब त हुस्की खाने भए आइन्छ, सिनेमा खेल्न आइँदैन भनेर त्यो सिनेमासँग मेरो बिछोड भयो। कान्छी नाम गरेको सिनेमा खेल्ने एउटा अब के भन्ने, अब त्यो जुरेन, त्यो त्यत्तिकै रहिरह्यो। त्यो घटना म सम्झन्छु, त्यो दुःखद पक्ष हो। सुखद पक्ष भनेको मेरो अभिनय यात्राको 50 वर्ष पुग्दा मैले अभिनय गरेको पहिलो चलचित्र यो नयाँ कान्छी हो। सो त्यो आफैमा एउटा महत्त्वपूर्ण क्षण बोकेर चाहिँ आइलाग्यो मेरो जिन्दगीमा। अब तेस्रो कान्छीलाई कुर्ने त प्रश्न पनि आएन। अब तेस्रो कान्छी कहिले बन्ला नबन्ला, बनिहाले पनि अब अहिले नै यस्तो रूप छ, कस्तो हुने हो। त्यस कारणले यो एउटा चाहिँ अपर्च्युनिटी लाई in the best way possible चाहिँ युज गर्नुपर्छ भन्ठाने। यसै पनि सेन्टिमेन्टली संवेदनशील रूपबाटै यो प्रोजेक्टसँग हामी गाँसिएका थियौँ। श्वेता स्वयं मेरी छोरी जस्ती हुनुहुन्छ र चाहिँ उहाँकै बाउको भूमिका खेल्नका लागि उहाँहरूले अनुबन्धित गर्नुभयो र खेले। यो चाहिँ जीवनको कान्छीसँग जोडिएको सुखद पक्ष हो।
उहाँ जस्तो व्यक्ति यो इन्डस्ट्रीले, यो फेरि यो कान्छीले हाम्रो साथ पाएको छ, दाइको साथ पाएको छ, त्यसको लागि पनि धन्यवाद। र मेरो कुरा, हाम्रो कुरा, यो सम्पूर्ण आज कान्छीको गीत लन्च भयो। हाम्रो दर्शकहरूले लामो समयदेखि कुर्नु भएको थियो यो सङलाई। यहाँहरूको साथले यहाँहरू विभिन्न ठाउँबाट आउनु भएको छ, स्पेसली प्रेस मिडियाज्यूहरू, यहाँहरूले नै हो सबै दर्शकको कोसेली हात हातमा पुर्याइदिने। यहाँहरूलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु, हृदयदेखि रिक्वेस्ट गर्न चाहन्छु, यो सबैको हात हातमा पुग्नेछ र यहाँहरूको आशीर्वाद साथ मिल्नेछ भन्ने मैले सोचेको छु। र मेरो बाबा मसँग जबसम्म रिलिज हुँदैन साथ होइसिन्छ, बाबाको आशीर्वाद छ, सम्पूर्णको आशीर्वाद छ। फेरि पनि मलाई केही गल्ती कमी कमजोरी भए यहाँहरूले औलाइदिनु होला र सधैँभरि कान्छीलाई यस्तै गरी माया गरिदिनुहोस् भन्दै बिदा हुन्छु। Thank you.
मैले मान्नेजनज्यूहरू, विशेष गरेर बसन्त सर, हिर सर गइसक्नु, आकाश दाई, श्वेताजी, यो सिनेमा मेरो लागि एकदमै भनौँ न मेरो काम अथवा मैले गरिरहेको अविस्मरणीय एउटा सिनेमा हुनेछ। किनभनेदेखि मैले यो टिम जुराइदिनु भएकोमा विशेष विशेष श्वेताजीलाई धन्यवाद। मैले बसन्त सरसँग काम गर्ने मौका पाएँ, आकाश दाईसँग काम गर्ने मौका पाएँ, निर सरसँग काम गर्ने मौका पाएँ। समकालीन साथीहरूसँग त धेरै लामो समयदेखि काम गरिरहेको थिएँ, तर यो सिनेमा मार्फत मैले अग्रज व्यक्तित्वहरूसँग नि काम गर्ने मौका पाएँ। यो चाहिँ नि श्वेताजीप्रति म धेरै आभारी छु। कान्छीको विषयमा पछि पनि भन्दै जाउँला। अघि निर सरले मलाई भावुक।